मान्छे जन्मदेखि मृत्युसम्म गरिने क्रियाकलापहरू, जीवन निर्वाहका क्रममा गरिने सङ्घर्षहरू, यी सबै लोकवार्ताका विषयवस्तु हुन् र मान्छे खुसी भएर पनि एउटा स्वस्थ नागरिक बन्न सक्छ। नागरिकता हरायो भने हामी प्रतिलिपि पाउन सक्छौँ, बन्दुकको लाइसेन्स हरायो भने हामी प्रतिलिपि पाउन सक्छौँ, तर हाम्रा संस्कार, जीवन पद्धति, परम्परागत मूल्य मान्यताहरू हरायो भनेपछि हामी यसलाई यसको प्रतिलिपि पाउन सक्दैनौँ। मानव उत्पत्ति पनि लामो समयसम्म त्यो क्षेत्रमा भएको छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ लोकवार्ता परिषद नेपालका उपाध्यक्ष, संस्कृतविद तथा अधिवक्ता मनोहर लामिछानेज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद, नमस्कार।
अब तपाईँ लोकवार्ता परिषद नेपालको उपाध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर
अब यता अधिवक्ता पनि हुनुहुन्छ।
हजुर।
यो खासमा लोकवार्ता परिषद भनेको चाहिँ के हो, बुझाइदिनुहोस् त पहिला।
अब लोकवार्ता भने अब लोकले गर्ने कामहरू, लोक भने जनता, मान्छे जन्मदेखि मृत्युसम्म विभिन्न क्रियाकलापमा उसको आफ्नो धर्म, संस्कृति, रीति थिति, परम्परा अनुसार विभिन्न क्रियाकलापहरूमा संलग्न हुन्छ मान्छे। जस्तो बिहान कतिखेर उठ्ने, उठेर के गर्ने, त्यसपछि मान्यजनहरूसँग कसरी प्रस्तुत हुने, र मान्यजनसँग प्रस्तुत भइसकेपछि उसले खाने, बस्ने, लाउने, गाउने, हाँस्ने, हेर्ने, घुम्ने, सुख दुःख, मानवीय जीवनमा पर्ने सुख दुःख, आँसु हाँसु, रोदन क्रन्दन लगायत प्रकृतिसँग पनि मान्छेले त लड्छ, सिक्छ, केही प्रकृतिले पनि केही हामीलाई त केही न केही त दिन्छ।
संवेग पनि पर्ने भयो।
प्रकृतिका चट्याङ पर्ला, अब आजभोलि बर्सातको मौसम छ, बर्सात पर्ला, बर्सातमा के गर्ने, बच्ने उपायहरू यावत। अब ती सबैसँग चाहिँ हुने क्रममा विभिन्न यन्त्रहरूको निर्माण गरे होला। अहिले पुष्प विमानको कुरा नगरौँ, हाम्रो गाउँघरमा जोत्ने हलो, ज्वाली आदि इत्यादि सानातिना कुराहरू हुन्छन्। यी लोकले गर्ने क्रियाकलापहरू, मान्छे जन्मदेखि मृत्युसम्म गरिने क्रियाकलापहरू, जीवन निर्वाहका क्रममा गरिने सङ्घर्षहरू, यी सबै लोकवार्ताका विषयवस्तु हुन् र यी लोकवार्ता भने यही हो। अब यहाँले हिजो हामी लोक साहित्य भन्थ्यौँ, लोक साहित्य केही विधाहरू थिए। अब लोक साहित्यमा लोकगीत, लोकनाटक, लोककथा, उखान टुक्का मात्रै सीमित थिए र बृहत्तर जीवनको मानवीय बहुआयामिक विकासका सम्पूर्ण पद्धतिहरू लोकवार्तामा अटाउँछ। लोक साहित्य एउटा वृक्षको, वटवृक्षको एउटा हाँगो थियो। अहिले विशाल त्यो वटवृक्षका वटवृक्ष जसलाई यहाँले संस्कृतिसँग पनि संस्कृति भन्न पनि सक्नुहुन्छ, त्यो संस्कृतिभित्रको विशाल फाँटमा लोकवार्ता अटाएको छ। पछिल्लो कालखण्डमा विभिन्न विश्वविद्यालयहरूले यसलाई लोकवार्ताको रूपमा स्वीकार गरेका छन् र पाठ्यक्रम त्यही अनुसार निर्माण भएको छन्, त्यही अनुसार पढाइ भएको छ। अब नेपालको सन्दर्भमा लोकवार्ता परिषद नेपाल भन्ने छ। त्यहाँ अत्यन्त प्राज्ञिक व्यक्तित्वहरू लामो समय त्रिभुवन विश्वविद्यालयमा अध्यापन गराउनु भएको, अन्य विश्वविद्यालयमा अध्यापन गराउनु भएको प्राज्ञहरू, विज्ञहरू, प्रोफेसरहरूको एउटा संस्था छ। प्रोफेसरहरूको मात्रै नभएर त्यहाँ म जस्तो मान्छे पनि त्यहाँ अटाउने त्यो संस्था हो। त्यसले देशभरिका विभिन्न क्षेत्रका मानवीय क्रियाकलापहरू, मान्छे जन्मिँदादेखि मृत्युसम्म र मृत्युपछि पनि, यहाँले अब मृत्युपछि पनि मैले के भने मान्छे मर्छ, मान्छे मरिसकेपछि उसलाई 13 दिनसम्म क्रियाकलाप छन्, 45 दिनका, 6 महिनाका।
यो चाहिँ किन गरिन्छ?
हजुर होइन, यसको बारेमा समेत, मृत्यु पर्यन्तको बारेमा समेत उसले हिजो के थियो, कसरी मान्छेले हिजो यी संस्कार पद्धतिहरू बसाले भनेर जनताकै जीवनशैलीको अध्ययन गर्ने, जनताकै रहनसहनका अध्ययन गर्ने, जनताले स्वयं निर्माण गरेका संस्कृतिहरूको अध्ययन गर्ने लोक वार्ता हो।
यो चाहिँ किन गरिन्छ त्यो पनि?
लोकवार्ता त्यसैसँग संलग्न छ। त्यसैले अब यहाँले मेरो अधिवक्ताको प्रसङ्ग पनि जोड्नुभयो। म मुद्दा मामिलाको क्रममा, मेरो व्यवसायको क्रममा म सम्मानित अदालतमा जान्छु र मेरो बाँकी जीवन अथवा बाँकी समयलाई मैले लोकवार्ताका, लोक संस्कृतिका, लोक जीवनशैलीका कुराहरू जान्ने, बुझ्ने, खोज्ने प्रयास गर्ने, बामे सर्ने विद्यार्थी हुँ।
तपाईँ यस्तो व्यस्त हुँदा हुँदै पनि यता अधिवक्ता पनि हुनुहुन्छ, तपाईँ आफैलाई पनि भ्याइ नभ्याइ हुन्छ, यो समय चाहिँ कसरी निकालिराख्नु भएको छ, समयको व्यवस्थापन कसरी गरिराख्नु भएको छ यसको लागि?
होइन, सबैभन्दा इच्छा शक्ति हो। सधैँ दिनकै अदालतमा जाने अवस्था पनि नहुन सक्छ। अब त्यो बाहेक पनि अदालतको 10-5 का समय बाहेक अरू समय त छ 24 घन्टामा 7-8 घन्टा 8-9 घन्टाको त्यो समय हो अदालतको। अब त्यो अदालतको समयलाई पनि केही जानकारी अथवा केही पढ्नको लागि केही समय त छुट्याउनै पर्छ। बाँकी समय त मेरो निजी समय हो। त्यसमा मैले यहाँ लोकवार्ताको, लोक संस्कृतिको मात्रै किन भन्नुहुन्छ, म साहित्यको अनुरागी पनि हुँ। अन्य मेरा सृजनाहरू, कविता विधाहरू, अन्य विधाहरूमा पनि म कलम चलाउँछु। त्यसले गर्दाखेरि इच्छा शक्ति भयो भने समय समायोजन गर्न सकिन्छ र मैले जेन तेन यो समय मिलाएको छु। फेरि पारिवारिक पृष्ठभूमिको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। म बिहानै 4 बजेदेखि राति 10 बजेसम्म नियमित दैनिकीमा मेरो बित्छ। बढी मुद्दा मामिला छन् भने म अदालती मेरा अभ्यासकालाई प्राथमिकता दिन्छु। कम भएको बेला म चाहिँ मेरो खोज, अनुसन्धान, संस्कृति, साहित्य आदि इत्यादिमा मैले समय दिन्छु। यसरी समय समायोजन गरेको छु।
तपाईँ आफ्नो पेसामा यति धेरै व्यस्त हुँदा पनि, व्यस्तताको बावजुद पनि यसरी समय निकालेर आफ्ना उहरू गरिराख्नु भएको छ, रिसर्च गरिराख्नु भएको छ त्यो बारेमा, होइन? तर अहिलेका युवाहरू हेर्दाखेरि जति अब तपाईँहरूको पिँढीमा जति धेरै सक्रिय थिए, जति धेरै खोज गर्थे, त त्यो अहिलेको पिँढीमा त त्यति देखिँदैन नि, किन होला यो फरक चाहिँ किन जस्तो लाग्छ?
अनि त्यो त हिजोको पिँढी पनि सबै लाग्छन् भन्ने छैन, अहिलेका पिँढी पनि सबै लाग्छन् भन्ने छैन। त्यसलाई हामीहरूले प्रोत्साहन
अहिलेको पिँढीमा अलिक कम देखिन्छ,
होइन, त्यसलाई प्रोत्साहन गर्नुपर्छ। हामीले एउटा हामी को हौँ त, हाम्रो संस्कृति के हो, हाम्रो देश के हो, देशको उत्पत्ति कहिलेदेखि भयो, हाम्रा सांस्कृतिक विशारदहरू के छन्, किन हामी पछाडि पऱ्यौँ र हामीले किन खोज नीति गर्नुपर्छ, इतिहासको बारेमा हामीले युवा पिँढीहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ। यद्यपि यी कुराहरूले दिनानुदिनका कुराहरू अथवा आधुनिक शिक्षामा अथवा तुरुन्त तुरुन्तै पैसा कमाउने, तुरुन्त तुरुन्तै बढी ठुलो पदमा जाने यी नहोलान्, तथापि पहिला त आफ्नै बारेमा जानकारी नभएर, आफ्नो देशको बारेमा जानकारी नभएर, हामी र हाम्रो संस्कृतिको बारेमा जानकारी नभएर हामी केही गर्न सक्दैनौँ। अब अन्य विज्ञानको समय भएको, अन्य टेक्नोलोजीहरूको समय भएको भए पनि हाम्रा इतिहास, धर्म, संस्कृति, संस्कार, पद्धति, जीवनशैली यसले पनि एउटा सन्तोष हो। अहिले पछिल्लो कालखण्डमा केले सन्तोष दिने, खुसी कसरी हुने,
खुसी छैनन् अहिलेको पिँढी।
खुसी भने के हो, पैसा धेरै भएर खुसी हुने हो कि धेरै पढेर खुसी हुने हो कि अथवा आनन्दित जीवन बिताउनु पर्ने, कसरी त्यसलाई प्राप्त गर्न सकिन्छ। यहाँ ध्यानका प्रसङ्गहरू छन्, विभिन्न प्रकारका ध्यानहरू छन्, योगका प्रसङ्गहरू पनि छन्। त्यस कारणले पछिल्लो पिँढी पनि एउटा यो विषयमा अलि रुचि राख्ने भइसकेको छ, जसको कारण यहाँले आज यो विषयवस्तु बनाएर यहाँ मसँग वार्तालापको लागि आउनु भएको छ। तपाईँ पनि युवा हो, तपाईँमा यो चेतना हुन्छ, कसरी आयो, त्यसरी नै अरू युवा पङ्क्तिमा पनि आउँछ र यो कर्मश आउने हो। एकैपटक छु मन्त्र भनेर मन्त्र गरे जस्तो अथवा ईश्वर भगवान अथवा काल्पनिक भगवानले तथास्तु भने जस्तो होइन, कर्मश लाग्छन् र बुझ्छन्, युवा पिँढी पनि लागेका छन्।
ठिक छ। अब यो लोकवार्ताकै कुरा गर्दाखेरि लोकवार्ता गरेर लोकवार्ता परिषदले चाहिँ हाम्रो राष्ट्रलाई के फाइदा पुर्याउँछ होला त?
यो धेरै भन्ने कुरा हुन्छ। अब हेर्नुहोस् के छ भन्नुहुन्छ भने कुनै देशका लाई बिगार्नु छ भने, कुनै देशलाई पतन गराउनु छ भने पहिला त्यो देशको संस्कार, पद्धति, जीवनशैलीलाई भताभङ्ग पार्नुपर्छ।
ब्रिटिसहरूले जमानामा 1835 कि 1935तिर प्रयोग गरिसकेका हुन्। इस्ट इन्डिया कम्पनीले आइसकेपछि भारतीयहरूको संस्कृतिलाई हामीले विस्थापित गर्न सकेनौँ भने हाम्रो जोरबल चल्दैन भनेर त्यो एउटा ब्रिटिस उपनिवेश भारतीय संस्कृतिका विरुद्धमा लागेको अवस्था थियो। अहिले हाम्रा कैयौँ धर्म संस्कृतिका कुराहरू छन्, धर्म परिवर्तनका कुराहरू छन्, जीवनशैलीका परिवर्तनका कुरा छन्। यहाँ अघिल्लो प्रसङ्गमा पनि हामीले भन्यौँ। अब हामी हाम्रो परम्परागत जीवनशैलीभन्दा नयाँ जीवनशैली, चाउचाउ खाने र चाहिँ खाना नखाने जीवनशैलीमा पनि छौँ। हामी बिहान नित्य कर्महरू छन् हाम्रा केही पूर्वीय दर्शनका, त्यसलाई पनि हामीले क्रमशः बिग्रिया छौँ। र यी हाम्रा धर्म संस्कृति जो निर्माण गरेका छौँ हामीले, त्यो जनताले बनाएका हुन्, हामीले बनाएको होइन, भगवान्ले बनाएको पनि होइन, होइन, त्यो काल्पनिक भगवान्ले पनि बनाएको छैन, त्यो स्वयं मान्छेले हो।
यो राष्ट्रको अस्तित्व हो।
संस्कृतिका निर्माता मान्छे नै हुन्। त्यसलाई जसलाई जनता भनौँ, जनार्दन भनौँ, जनताहरूले जहिलेसम्म स्वीकार गर्छन्, अप्ठ्यारा अप्ठ्यारा अप्रासङ्गिक अवैज्ञानिक त्यसलाई छोड्दै जान्छन्, जीवनलाई उपयोगी हुने कुराहरू व्यवहारमा गर्छन्। अब यो व्यवहारमा गर्ने क्रममा अब अहिले के छ भन्नुहुन्छ भने हामीले हाम्रै संस्कार, जीवन पद्धति, जीवनशैली हामीले बुझ्न नसकेका कारण र छोडेका कारणले हामीमा यहाँले भने जस्तै युवा पङ्क्तिहरू निराशा छन् अथवा उदासीन छन्, अथवा यसलाई देशले के लिन सक्छ भन्दाखेरि मैले खुसीका प्रसङ्ग अघि व्यक्त गरेका थिएँ यहाँलाई। मान्छे खुसी भएर पनि एउटा स्वस्थ नागरिक बन्न सक्छ। र यसले यहाँलाई म आज अर्को बुझ्ने भाषामा के भनौँ भन्नुहुन्छ भने लालपूर्जा हरायो भने प्रतिलिपि पाउन सक्छौँ, नागरिकता हरायो भने हामी प्रतिलिपि पाउन सक्छौँ, बन्दुकको लाइसेन्स हरायो भने हामी प्रतिलिपि पाउन सक्छौँ। तर हाम्रा संस्कार, जीवन पद्धति, परम्परागत मूल्य मान्यताहरू हरायो भनेपछि हामी यसलाई यसको प्रतिलिपि पाउन सक्दैनौँ। ठुलो महँगो पैसा तिरेर, देशले महँगो पैसा तिरेर पनि जस्ता तस्तै नपाउन सक्छ। अहिले हाम्रा जीवनशैली, हाम्रो यो देशको अस्तित्व अथवा देशको उत्पत्ति, देशमा हामीले पूर्वीय दर्शनमा दिएका योगदानहरूको बारेमा अहिले विभिन्न ठाउँमा खोजिरहेको छ। वेदका कुरा छन्, पुराणका कुरा छन्, स्मृतिका कुराहरू छन्, यी कहाँ कहाँ लेखिया थिए? आज हामी भारतीयहरूले हाम्रो ठाउँमा लेखेका थिए भन्छन्। हामी जस्तो दमौलीको चाहिँ उसमा वेदव्यासका प्रसङ्ग निकाल्छौँ, अरू त अरू कुरा यो अयोध्याका प्रसङ्ग पनि चलेका छन् नि। यहाँ माडीको अयोध्या, चितवनको माडीको अयोध्या हो कि अब भारतको अयोध्या हो, त्यही हो कि राम जन्मिया ठाउँ?
इन्डियाको
अब यी बारेमा हाम्रो आफ्नो पहिचानको लागि पनि हामीले हाम्रा संस्कृतिहरूको बारेमा त अध्ययन अनुसन्धान गर्नुपर्छ। त्यसैले लोकवार्ता परिषद नेपालले जति जानकारी राख्छ हुबहु सम्पूर्ण उसैले देश परिवर्तन गर्ला, कायाकल्प गर्ला भन्ने कुरा होइन। उसको क्षेत्रबाट हाम्रा कैयौँ, हाम्रा जस्तो कर्णालीको मान्छे हुँ म, कैयौँ पैकेलाहरूले आफ्नो भूमिको रक्षाको लागि काम गरेका छन्। हाम्रा कैयौँ जीवन पद्धति थिए, ती जीवन पद्धतिमा बाटोघाटो निर्माण भएका छन्। अहिले यहाँले सुन्नुभएको होला मार्सी धानका प्रसङ्ग। त्यो जमानामा त्यस्तो उचाइमा हुने धानहरू फलाउने पनि हाम्रै अग्रज, हाम्रै अघिल्लो पुस्ताका मान्छेहरू त हुन्। अब विभिन्न किसिमका जडीबुटीका प्रसङ्गहरू छन्, आयुर्वेदका कुराहरू, आयुर्वेदको के पातञ्जली अथवा त्योभन्दा अगाडि जाने हो भने महादेवको उत्पत्ति पनि त हाम्रै मानसरोवरसँग सरोकार राख्ने हो नि। मानसरोवर त कुनै बेला नेपालकै भूमि थियो। यस कारणले हाम्रो विगतको राम्रो अध्ययन गरेर वर्तमानमा के गर्न सकिन्छ भन्ने राष्ट्रिय पोलिसी निर्माणको लागि पनि लोकवार्ता जस्ताका यी सङ्गोष्ठीहरूले, लोकवार्ता परिषद नेपालले आफ्ना कार्यपत्रहरू निर्माण गरेर पुस्तककारको पुस्तकको रूपमा जो प्रकाशित गर्छ, हाम्रा विगत हेर्न लागि त विभिन्न विश्वविद्यालय, विदेशी विश्वविद्यालय जानु पर्दैन। संस्कृति सम्बन्धी नीति निर्माण गर्न लागि हाम्रो सरकारले पनि त्यति ठुलो कुर्बानी गर्नु पर्दैन।
त्यसकारणले लोकवार्ता परिषद नेपालले देशको लागि दिने यस्तै कुराहरू हुन्, अथवा हामी जस्ता सर्जकहरूले, संस्कृति प्रेमीहरूले देशलाई दिने यिनै कुराहरू हुन्।
अब लोकवार्ताको विशेष उद्देश्य भनेको चाहिँ तपाईँको कुरा सुन्दाखेरि के लाग्यो भने अब राष्ट्रको पहिचान बचाउने, अस्तित्व बचाउने, राष्ट्रको इतिहासलाई बचाउने र यो युवामा पनि यो जनचेतना फैलाउने खालको हो।
होइन, युवा वृद्ध केही होइन।
सबै अन्तर्राष्ट्रिय स्तरमा पनि।
अब मान्छेले निर्माण गरेका सांस्कृतिक कुराहरू जो मान्छेले हिजो बनायो त्यसलाई अप्ठ्यारो भयो, त्यसलाई छोड्नुपर्ने अवस्था भयो, छोडेका कुरा छोड्न सक्छ जनताले। अङ्गीकार गरेका कुराहरूलाई हाम्रो पहिचान त यो थियो, हाम्रा विगत त यो थियो, हाम्रो इतिहास यो थियो भनेर इतिहासको पुनर्व्याख्या। जस्तो हाम्रो त कति एउटा आदर्श भूमि हो भन्नुहुन्छ भने महादेव कैलाश मानसरोवरसँग जोडिएका महादेव, विभिन्न धनुर्धारी मान्छेहरूले धनुर्विद्याको अभ्यास गरे हाम्रै क्षेत्र, स्वर्णभूमि हाम्रै क्षेत्र, अहिलेको कर्णाली क्षेत्र भन्नुहोस् तपाईँ, मानसरोवर त कुनै कालखण्डमा नेपालकै थियो। अब त्यस्तो विशारद बोकेका मान्छेहरू हाम्रो इतिहासलाई त बुझ्ने प्रयास गरौँ, राम्रा पक्षहरूलाई स्वीकार गरौँ, नराम्रा पक्षहरू त क्रमशः पालेका छौँ। र यिनै खोज अनुसन्धान गरेर यथार्थता बोध गराउनु पनि युवा पिँढीलाई, हाम्रा पिँढीलाई अथवा रुचि राख्नेलाई, स्वदेशीलाई, विदेशीलाई, सबैलाई हामीले हाम्रो विगतका कुराहरू, बचाउनु पर्ने कुराहरू, जीवन पद्धतिका कुराहरू, हाम्रा अग्रजहरूले गरेका कुराहरू, त्यहाँभित्र सुख पनि छ, दुःख पनि छ, आँसु पनि छ, हाँसो पनि छ। यी सबैको समष्टिगत अध्ययन गर्दा देशले निर्माण गर्ने संस्कृति सम्बन्धी पोलिसी निर्माण गर्दाको लागि पनि यस्ता संस्थाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्।
ठिक छ। अब यो लोकवार्ता परिषदको सम्मेलन कर्णाली प्रदेशमा हुँदै रहेछ होइन, त्यसको संयोजन चाहिँ तपाईँले गर्दै हुनुहुँदो रहेछ।
हजुर
यो कार्यक्रम चाहिँ कसरी गरिराख्नु भएको छ तपाईँले?
हजुर। होइन, हामीले आउने कार्तिकको दसैँ र तिहारको बिचमा सम्भवतः हामी कार्तिकको 2 गते या 3 गते काठमाडौँबाट त्यसतर्फ प्रस्थान गर्छौँ। र अहिले कर्णाली क्षेत्रको विशेष गरी कालीकोट, जुम्ला, मुगु, अब जुम्लाका दुईटा क्षेत्र छन्, एउटा सदरमुकाम क्षेत्र तातोपानी तिर, जहाँ बलि राजाले पहिला राज्य निर्माण गरेका क्रममा राजधानी बनाएका थिए, स्वर्णग्राम सुनार गाउँ, त्यो क्षेत्रमा। अर्को नेपाली भाषाको उद्गम भूमि अथवा खस राज्यको पुरानो राजधानी सिजामा जुम्लाको दुई ठाउँ छ र मुगुको गमगढी, र अन्तिम कार्यक्रम हाम्रो रारातालबाट समापन हुन्छ। र यो बिचमा हामी अहिले फेरि पछिल्लो अभ्यास भइराखेको छ, यसको उद्घाटन सुर्खेत छ, यो कर्णाली प्रदेशको राजधानी सुर्खेत पनि हो, सुर्खेत र दैलेखको दुल्लुमा पनि हाम्रा केही कार्यक्रमहरू हुन्छन्। र अब यो संयोजनको लागि यो करिब करिब 2 हप्ता जतिको यो कार्यक्रम हो। अब यही ठाउँमा किन हामीले रोज्यौँ भन्दाखेरि हाम्रा संस्कार संस्कृति पद्धतिको अत्यन्त निर्माण गरे यो क्षेत्र हो, अत्यन्त राज्यबाट उपेक्षित क्षेत्र पनि हो।
उद्गम स्थल हो।
होइन, राज्यले पनि कर्णालीलाई त्यति मतलब नगरे, जस्तो अहिले पनि यहाँले भन्नुहुन्छ भने कुनै एउटा जिल्लाभन्दा कर्णालीका पुरै 9-10 वटा जिल्लाको बजेट कम छ। अब जबकि यो सिल्क रोड, अहिलेको सिल्क रोडका प्रसङ्ग छन् अथवा बिआरआईका प्रसङ्ग छन्, त्यो बेलामा सिल्क रोडको निर्माण भइसकेका छ। त्यो समयमा जहाँ जतिखेर शिव पार्वतीका प्रसङ्ग छन्, पञ्चम नाट्य वेदका प्रसङ्गहरू छन्, आयुर्वेदका कुराहरू छन्, तन्त्र मन्त्रका कुराहरू छन्, शिवले पार्वतीलाई, पार्वतीले विष्णुबाट अनुमोदन गराएको क्षेत्र, जहाँ दिलीप राजाको ले गाई पालेका कुरा छन्, जहाँ पृथुको राज्य यो मानसरोवरदेखि गङ्गाको तटसम्मको कुरा छ। पछिल्लो कालखण्डमा सन् 1150 पछिको खस राज्य स्थापना भइसकेपछि खसहरूले निर्माण गरे पनि विशाल राज्यको कुरा छ। जुन कुराहरू मैले लगाएको यो शिरपोस अथवा टोपी कर्णालीकै then हो। अब विवाहमा साइबाटो भन्ने प्रसङ्ग छ, त्यो कर्णालीका खसहरूले अथवा कर्णाली राज्यहरूले साइबाटोको त जमानामा एउटा विकास गरेका छ। अब साई भन्ने शब्द फेरि त्यहाँ के छ भने केटीलाई प्रतीकको रूपमा बनाएर साई बाजाका अत्यन्त प्रेम प्रसङ्गका कुराहरू छन्। जस्तो गोपिनी र कृष्णको आदर्श प्रेमका कुरा जुन कुरा छन् त्यो खसानी समाजले त्यो पहिल्यै अनुभूति गरे हो। त्यसैले त्यहाँ खसानमा प्रेम अभिव्यक्त गर्ने भाषाहरू दही, साइए, तोला, बाजा, बाउरी, सुनको फुल आदि इत्यादि धेरै छन्। बाज संस्कारका चाहिँ कुराहरू छन्। बाज चोरो, मान्छेका घर पुरुष राजा हुने, चरा घर पोथी राजा हुने बाज प्रसङ्गका कुराहरू छन्। व्यापारहरू सिजा उपत्यकाबाट अफगानिस्तानमा अहिलेको जस्तो यो भिसा पासपोर्ट नहुने अवस्थामा बाज बिक्री हुने, विभिन्न ठाउँमा नुन थालाहरू अथवा नुनको कारोबार हुने अथवा जुम्लामै नुन खाने भएका प्रसङ्गहरू छन्। र मानव उत्पत्ति पनि लामो समयसम्म ठुलो लामो समय त्यो क्षेत्रमा भएको छ। तथापि त्यो क्षेत्रको विकासको लागि त्यति केन्द्र सरकार अथवा तत्काल जुनसुकै देश जुनसुकै बेलाको पनि केन्द्र सरकारले अथवा काठमाडौँले सजिलैसँग कर्णालीलाई बुझ्न नसकेको अवस्था छ। त्यस कारणले त्यो उद्गम भूमिबाट नै हामी किन सुरु नगर्ने भनेर यसपटकको लोकवार्ता परिषद नेपालको सङ्गोष्ठी 13औं सङ्गोष्ठी कर्णाली अञ्चलमा हामीले रोज्न कारण त्यही हो। र भोलिका दिनमा कर्णाली सभ्यता, सिजा सभ्यता, कर्णालीको जानकार, खस सभ्यता, बौद्ध संस्कृतिका कुराहरू, त्यहाँ मस्टो संस्कारका कुराहरू, धामी झाँक्रीका कुराहरू, तन्त्र मन्त्रका कुराहरू, यी सबै कुराहरू त्यो लोकवार्ताको सङ्गोष्ठीले भोलि प्रकाशन गर्ने किताबले कर्णाली अञ्चललाई बुझ्न सजिलो पनि हामीले बनाउने कोसिस गरेका छौँ।
ठिक छ, अब तपाईँको यो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस्, हाम्रो शुभेच्छा छ। र अन्तिममा सरकारद्वारा तपाईँ संस्कृति विधातर्फ प्रादेशिक पुरस्कारबाट पुरस्कृत हुँदै हुनुहुँदो रहेछ, त्यसको लागि हार्दिक बधाई दिन चाहन्छु।
ल, यहाँले धन्यवाद। पुरस्कार पाइएछ, यो प्रादेशिक पुरस्कार हो। अब पुरस्कार भने पैसासँग अथवा ठुलो सानोसँग होइन, एउटा सरकारले पत्याएछ। कहाँबाट पत्यायो अब यो कल्पना नै अब कसरी पत्यायो त्यसको लागि म सरकारलाई, संस्कृति मन्त्रालयलाई, यो जुन जुनले यो मलाई सिफारिस गर्नुभयो अब उहाँहरूप्रति म अनुकृत छु, आभारी छु, उहाँहरूलाई धन्यवाद दिन्छु।
किनकि तपाईँ विज्ञ हुनुहुन्छ त्यसमा।
र यिनै लोकवार्ताका प्रसङ्ग यिनै काम गर्दाखेरि म युवापन्थीलाई के भन्छु भने यो सबै चिज राजनीति होइन, तपाईँ लाग्नुहोस् लाग्नुहोस्, फेरि पनि लाग्नुहोस्, जेसुकै गर्नुहोस्, राम्रो काम असल काममा लाग्नुहोस्। सरकारले त सीमित वर्गलाई गर्ला, जनताले त भोलि सोध्छन्, जनताले त चिन्छन्। त्यस कारणले अब मैले पुरस्कार कसरी पाएँ, त्यो राज्यले कसरी दियो, संस्कृति मन्त्रालयले कसरी दियो, त्यो आफ्नो ठाउँमा छ, लागेपछि राम्रै हुन्छ भन्ने मैले लागेको छु। र युवा पङ्क्तिहरूलाई पनि आफ्नो क्षेत्रको, पूर्वको होस्, पश्चिमको होस्, जहाँको होस्, उत्तरको होस्, दक्षिणको होस्, आफ्नो क्षेत्रबाट तपाईँ कुन विधामा कलम चलाउनुहुन्छ, कुन विधामा लाग्नु भएको छ, तपाईँको पेसा के छ, तपाईँहरू पत्रकारै हुनुहुन्छ, चौथो अङ्गका तपाईँहरू पनि आफ्नो पेसामा राम्रोसँग लाग्नुहोस्। कोही वकिलले त्यही पेसामा राम्रोसँग लागोस्, साहित्यकारले साहित्यिक साधनाबाट देशलाई योगदान दिन सकिन्छ, किसानले हलो जोतेर अन्न उत्पादन गरेर दिन सकिन्छ। जहाँ भए पनि इमान्दारीपूर्वक देशको लागि तपाईँहरू लाग्नुहोस्। यही नै मेरो सुझाव र भनाइ हो।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार।
यदि आजको अन्तर्वार्ता तपाईलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।